प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणको कामलाई गति दिन निर्देशन दिएका छन्। 2072 वैशाखमा गएको भूकम्पबाट प्रभावितहरूको सम्झनामा आज काठमाडौँको धरहरा छेउमा आयोजित कार्यक्रममा उनले पुनर्निर्माणको काममा भएको ढिलाइप्रति असन्तुष्टि जनाए। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि भौतिक संरचनाको हालत भग्नावशेषको रूपमा हुनु दुःखद भएको भन्दै ओलीले चाँडै पुनर्निर्माणको कामलाई तीव्रता दिने आश्वासन दिए। पुनर्निर्माणको गति यस्तै भए 5 वर्षभित्र पनि भौतिक संरचनाको पुनर्निर्माण सम्पन्न गर्न कठिन हुने उनको भनाइ थियो। उनले म बनाउँछु मेरो धरहरा अभियानले गति लिन नसकेको स्वीकार गर्दै चाँडै जनस्तरबाट धरहरा निर्माण गरिने पनि बताए। राष्ट्रलाई पुनर्निर्माणतिर संकल्प केन्द्रित गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले अहिले निराश भई नहाल्न पनि आग्रह गरे। परराष्ट्रविद एवं नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण धार्मिक मात्रै नभई राजकीय हुने बताएका छन्। बुधबार काठमाडौँमा रिपोर्टर्स क्लबद्वारा आयोजित साक्षात्कारमा उनले मोदीको भ्रमण कहिले हुने भन्ने निश्चित नभए पनि निकट भविष्यमा मोदी नेपाल आउने बताए। मोदीको नेपाल भ्रमणले नेपाल भारतको सम्बन्धलाई थप उचाइमा पुर्याउने भट्टराईको भनाइ थियो। कार्यक्रममा राष्ट्रिय जनता पार्टी नेपालका नेता अनिल झाले भारतीय प्रधानमन्त्री मोदीको भ्रमणले दुई देशबीचको सम्बन्ध सुधारमा सहयोग पुग्ने बताए। जनकपुर समेत जाने तयारीमा रहेका मोदीलाई त्यहाँ स्वागत गर्न जनकपुरवासीले तयारी गरेको उनले बताए। नेपाल जुनसुकै समय भूकम्पीय जोखिमका दृष्टिले खतरामा रहेको भूकम्पविदहरूले बताएका छन्। नेपाल अफगानिस्तानदेखि बर्मा उच्च भूभागीय भूकम्पीय जोखिमको क्षेत्र भएकोले कुनै पनि बेला भूकम्प जान सक्ने खानी तथा भूगर्भ विभागका भूकम्पविद चिन्तन तिमिल्सिनाले बुधबार बताएका छन्। विक्रम सम्वत 2072 वैशाखको विनाशकारी भूकम्पपछि हालसम्म साना ठूला गरी 35,000 भन्दा बढी पराकम्पन गएको भूकम्प मापन केन्द्र लैनचौरले जनाएको छ। यस क्रममा 4 म्याग्निच्युड भन्दा माथिको भूकम्प पराकम्पन 491 पटक गएको केन्द्रले जानकारी दिएको छ। गृहमन्त्री रामबहादुर थापाले 2 नम्बर प्रदेश संवेदनशील प्रदेश भएकोले त्यसै अनुसार सुरक्षा रणनीति बनाएर अघि बढ्ने बताएका छन्। 2 नम्बर प्रदेश स्तरीय सुरक्षा गोष्ठीको बुधबार सिमरामा उद्घाटन गर्दै गृहमन्त्री थापाले अरू प्रदेशको तुलनामा 2 नम्बर प्रदेशको सुरक्षा अवस्था चुनौतीपूर्ण रहेकोले गम्भीरतापूर्वक साथ अघि बढ्ने बताउनुभयो। खुल्ला सिमाना, अपराध, तस्करी, सामाजिक हिंसा, भ्रष्टाचार, प्राकृतिक विपद जस्ता समस्या 2 नम्बर प्रदेशमा नै बढी देखिएको भन्दै उनले सुरक्षा गोष्ठीको सुरुवात पनि यसै प्रदेशबाट गरिएको बताए। गोष्ठीले 2 नम्बर प्रदेशको अपराध नियन्त्रण, जनताको सुरक्षा र सेवाको विषयमा कार्ययोजना सहितको निष्कर्ष निकाल्ने बताएको छ। यसअघि बुधबारै सिमराको विमानस्थलमा पत्रकारहरूसँग गृहमन्त्री थापाले भूमिगत भएर तराईमा आपराधिक गतिविधि गर्नेले उन्मुक्ति नपाउने चेतावनी दिए। तराईमा हुने आपराधिक घटनाबारे सरकार गम्भीर रहेको उनको भनाइ थियो। भारतीय धर्मगुरु आसाराम बापू नाबालिग बलात्कारमा दोषी ठहर भएका छन्। भारत जोधपुरको विशेष अदालतले बापूलाई नाबालिग बलात्कारमा दोषी ठहर गरेको हो। उनलाई कति सजाय गर्ने भन्नेमा भने बहस भइरहेको छ। कति वर्ष जेल सजाय हुने भन्ने फैसला हुन बाँकी रहे पनि 10 वर्षसम्म सजाय हुन सक्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 77 वर्षका आसाराममाथि 2013मा आश्रममा 16 वर्षकी किशोरीको बलात्कार गरेको आरोप लागेको थियो। किशोरीका आमा बाबु आसारामका भक्त थिए। एक दिन स्कुलमा किशोरी लडेपछि आमा बाबुले उनलाई आश्रममा लिएर गए। त्यही आश्रममा आसारामले किशोरीलाई बलात्कार गरेको प्रहरीको दाबी छ। 15 अगस्त 2013मा बलात्कृत भएको किशोरीले 5 दिनपछि प्रहरीमा उजुरी दिएका थिए। इन्दौरबाट पक्राउ परेका आसाराम अहिले पनि प्रहरी हिरासतमै छन्। अमेरिका पुगेका 9000 नेपालीलाई त्यहाँको प्रशासनले नेपाल फिर्ता पठाउने तयारी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा स्थायी रूपमा बस्दै आएका आप्रवासीहरूको बारेमा नयाँ नीति तर्जुमा गर्दै आप्रवासीहरूको संख्या कटौती गर्न लागेका हुन्। उनीहरूलाई अस्थायी रूपमा बस्न दिएको अनुमति रद्द गरी स्वदेश फर्काउने तयारी भइरहेको अधिकारीहरूले जनाएका छन्। वासिङटन पोस्टले सम्बन्धित अधिकारीहरूलाई उद्धृत गर्दै जनाएअनुसार त्यहाँ रहेका नेपालीलाई स्वदेश फर्काउन 1 वर्षको समयावधि दिइनेछ। सन् 2019 जुन 24 सम्ममा पनि स्वदेश नफर्किएमा प्रशासनले कारवाही गरी फर्काइनेछ। अमेरिकाले नेपाल लगायत केही मुलुकका नागरिकका लागि अस्थायी आवासीय सुविधा दिँदै आएको थियो। हालै अमेरिकाले साल्भाडोरका 2 लाख, हाइटीका 50,000 र निकारागुवा तथा सुडानका सानो संख्यामा आप्रवासीलाई अस्थायी आवासीय अनुमति रद्द गरेको थियो। ट्रम्प प्रशासनका अनुसार आप्रवासीहरूलाई दीर्घकालसम्म अमेरिकामा बस्ने सुविधाका लागि त्यस्तो अनुमति दिएको थिएन। त्यसैले आवश्यकता अनुसार सरकारले उक्त नीतिमा पुनरावलोकन गरिएको अधिकारीहरूले बताएका छन्।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गैराती सनराइजर्स हैदराबादले मुम्बई इन्डियन्सलाई पराजित गरेको छ। मुम्बईको वाङडे रङ्गशालामा 119 रनको झिनो चुनौती पाएपछि घरेलु टोली मुम्बईलाई 87 रनमै समेटेको पाहुना टोली हैदराबाद विजयी भएको हो। खेलमा मुम्बईको इनिङ ध्वस्त पार्न हैदराबादका सिद्धार्थ कौलले 3 तथा रसिद खान र बसिल थम्पुले 2-2 विकेट लिए। मुम्बईको सुरुवाती ब्याट्सम्यान सूर्यकुमार यादवले 34 रन तथा कृणाल पाण्डेले 24 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। खेलमा पहिलो ब्याटिङ गरेको हैदराबादले केन विलियम्स र युसुफ पठानको समान 29-29 रनको मद्दतले 18 ओभर 4 बलमा अल आउट हुनु पूर्व 118 रन जोडेको थियो। IPL क्रिकेटमा आज राति रोयल च्यालेन्जर्स बेङ्गलोर र चेन्नाई सुपर किङ्स भिड्नेछन्। युरोपियन च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको सेमिफाइनलको पहिलो लिगको खेलमा इङ्ग्लिस क्लब लिभरपुल विजयी भएको छ। गैराती आफ्नो मैदान एनफिल्डमा सम्पन्न खेलमा लिभरपुलले इटालीको SA रोमालाई 5-2ले हरायो। खेलमा लिभरपुललाई विजयी गराउन मोहम्मद सलाह र रोबर्टो फर्मिनोले 2-2 गोल गर्दा सादियो मानेले 1 गोल थपे। रोमाका एडिन जेको र डिएगो पेरोटीले 1-1 गोल गरेका थिए। गैरातीको जितपछि लिभरपुलले च्याम्पियन्स लिगको फाइनलमा पुग्ने सम्भावना बलियो पार्दा पराजित टोली रोमा दोस्रो लिगको खेलपूर्व दबावमा आएको छ। च्याम्पियन्स लिगको दोस्रो सेमिफाइनल खेलमा आज राति रियल म्याड्रिड र बायर्न म्युनिख भिड्नेछन्।